सन्दकपुर 2 मा अवस्थित हाम्रो डायमन्ड ढुङ्गा हो यो चाहिँ हैन। कोमा हुनुहुन्छ, कोमालाई भेट्न आएको छौँ। यता रिता, यता मेरो दा।
पाहुना आउँदा त हाम्रोमा त मासु भात होइन, सिस्नो भात हुन्छ।
साथीहरू, हामी चाहिँ चटपटे खाँदै है। हामी कहाँ भने Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि साथीहरू, अस्तिको भ्लगहरू मात्रै आइरहेछ होइन, अहिले चाहिँ मैले भ्लग खासै गरेकै छुइनँ। अनि आज चाहिँ म गर्दैछु। आज चाहिँ एकदम स्पेसल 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 मुख के भएको स्पेसल भ्लग हो है साथीहरू। भन्नुपर्दा आम्मामामा हेर्नु, अहिले नि भएको यस्तो गर्मी, कति धेरै घाम लागिरहेछ। हाम्रो त उता घर पछाडिपट्टि अर्को घर बनिँदैछ, धुलोले फेरि बसिसक्नु भएको छैन। यता पछाडि हेर्न सक्नुहुन्छ, मेरो अघि लुगाहरू यता त्यता रेडी पारेर बसिरहेको छु, लुगा भन्दा नि एकदम प्याकिङ गरेर है। अनि आज चाहिँ म जाँदैछु मेरो घर, मेरो गाउँ, मेरो सुन्दर मेरो ठाउँ। अनि म मात्र नभएर हामी, म र रिता चाहिँ आज हामी घर जाँदैछौँ। हाम्रो बहिनी त अस्ति गइसक्यो, अस्ति तपाईँले भ्लग हेर्नुभयो होला, बहिनी त अस्ति नै गइसक्यो नि त। अनि आज हामी जाँदैछौँ। अनि हामी चाहिँ गाउँ के को लागि जाँदैछौँ भनेर चाहिँ स्टे ट्युन गाइज, इन्ट्रेस्टिङ है, इन्ट्रेस्टिङ भ्लग आउँदैछ। अनि त्यो यो कामको लागि चाहिँ हामी घर जाँदैछौँ है, म र रिता चाहिँ आज। अनि साथीहरू खोइ कति बजी जान्छौँ है, म त अफिसमा छुट्टी पनि मागेको छुइनँ। ओ तनावग्रस्त छ जिन्दगी होइन, अब के गर्नु त, अब छुट्टी त माग्नै पर्ने हुन्छ। आमामामा साथीहरू, केस झरेर सक्नु आँटो देखिँदैन त यार भिडियोमा त, यस्तो झरिरहेछ हौ। केही उपाय बताइदिनुहोस् न भन्नु नि नमिल्ने। अनि आज चाहिँ हामी कति बेला 1 बजीतिर जान्छौँ होला। अहिले चाहिँ म चाहिँ किन अहिले नै, अहिले चाहिँ सरी, अहिले चाहिँ 10 बजेको छ। अनि 10 बजी नै म चाहिँ किन रेडी भइरहेको छु भनेदेखि म चाहिँ जानुपर्ने हुन्छ अफिस है। काम त अब एकैछिन भए पनि जानु पऱ्यो नि त अफिसमा चाहिँ, एकछिन भए पनि यसो उपस्थित भइराख्नुपर्ने हुन्छ। अनि उपस्थितिको लागि चाहिँ म चाहिँ अफिस जाँदैछु है साथीहरू। म रेडी भइसकेको, खासमा त यहाँ यसो भ्लग स्टार्ट मात्रै गरेको हो कि, अब चाहिँ म हिँड्छु नै है। अब यो कालो ब्याग त छोड्नु हुँदैन हो। अनि त्यस पछाडि चाहिँ मेरो निक्लिने दिल से। अनि हामी भरे चाहिँ भरे दिइराख्छु। तरिका चाबी हो। म त निस्केको है साथीहरू, घर हिँडेको घर। यस्तो घाम लागिरहेछ होइन साथीहरू, हेर्दा यस्तो हरियाली कति शीतल जस्तो देखिरहेछ नि, वास्तवमा त्यो चाहिँ छैन, यति धेरै घाम लागेको छ। अब यस्तै हो है। अब घर जाँदैछु म त यस्तो ट्र्याक लगाएर हिँडिरहेको छु, मान्छेहरूले हेर्दैछ क्या मलाई, होइन यस्तो गर्मीमा नि यो बहिनी के भएको ट्र्याक लगाएर हिँडिरहेछ भनेर हो कि, किनभने म चाहिँ घर जाँदैछु कि त्यो भएर चाहिँ मैले चाहिँ ट्र्याक लगाएको हो खासमा। किनभने माथि हाम्रो गाउँतिर त यस्तो गर्मी हुँदैन नि त, अहिले पनि, अहिले नि शीतलै हुन्छ। अनि ट्र्याक लगाएर गइरहेको छु, अनि मान्छेले राम्रो हेर्छ, यो त बाउली हो कि क्या हो भनेर हो कि, म त छक्क पर्छु। जाँदैछु म त कामतिर ल साथीहरू। साथीहरू अहिले चाहिँ म अफिसको काम सकेर है, बजारमा थोरै काम छ नि त, अनि बजार जाँदैछु। अनि रिता यहाँ तल आउँछ होला, अनि रितासँग एकछिन बजार गएर फेरि रुम गएर, अहिलेसम्म सामानहरू नि प्याक गरेको छुइनँ म त। अनि सामान प्याक गरेर अलिक हतार हतार छ होइन, अनि गाडी ट्याक्क त्यहीँ आइहाल्छ, अनि चाहिँ हामी जाने हो घरतिर, घरतिर जाने हो आजको दिनमा त। हामी त अघि दाजुलाई भनिसकेको छ, गाडी माथि नै आउँछ होला है, अनि 1 बजी हिँड्छु होला भन्दै हुनुहुन्थ्यो। यहाँ 1 बज्न आँट्यो। अनि साथीहरू रुममा गएर के के कामहरू छ फेरि, ल साथीहरू हेर्दै गर्नु होला। अहिले चाहिँ हामी बिप्लाडीमा, यहाँ हाम्रो कोमा हुनुहुन्छ, कोमालाई भेट्न आएको छौँ। यता रिता, यता मेरो दाजु हुनुहुन्छ, मोटाएर फेरि।
बुढो भइयो।
अनि यहाँ हामी चाहिँ एकछिन गफ गर्दैछौँ। अघि आइसकेको भ्लग बनाउनै बिर्सेछु मैले त।
प्लान्ट
प्लान भाउजूको होला नि कि?
मौरी राख्ने ठाउँ न अब फुल रोपेर।
साँच्ची खोइ तपाईँको मौरीहरू योहरू हो डुड।
ए
यहाँ हाम्रो दाजु फेरि मौरी पालनमा एकदम लागिरह्यो। आ कस्तो राम्रो उ त्यो डुड, ऊ त्यहाँ माथिको हेर्न, क्युट न क्युट। आमामा कति हो कति।
मौरी डुन्डै बनाउँदै पानी आएर
अन्त टिकटक मात्रै देख्दै थिएँ। आमामा यता कति छ हो,
आमै हो त रहेछ त, किन यत्रो
थुप्रो छ।
गाह्रै पो रहेछ त।
धेरै?
खेती गर्नुभएको होला नि मौरीको ऊ।
खेती गरेको नि हौ।
ए मम्मीको मम्मी है।
अँ मेरो मम्मीको मम्मी पनि देख्नु पाइस् नि। अस्ति मैले के सम्झेको थिएँ भने नि, रिताले स्कुटीमा भनेर म कोमा भेट्नु जान्छु एक दिन भन्ने सोच्दै थिएँ।
देखेको थिइनँ नि त मैले कहिले। अब गइहाल्नुहुन्छ होला नि त उँभो कि जानुहुन्न?
ठ्याक्कै यतै बस्नुहुन्छ।
कोमा त बस्छ नि, जाँदैन नि यतै।
ए
अलिकति बस्छु होला हौ।
यस घडी चाहिँ हामी यहाँ झालमुरी खानालाई चाहिँ एकदम तयारी अवस्थामा छौँ। यो यहाँ हेर्न फेरि नङ टोक्दैछ, भ्याइ नभ्याइ
नौ टोक्दैछु ल। मिठो लाग्छ क्या साह्रै।
त्यो अर्को फेक्ने हालेको नि टोक्न खै यो
यो त कति मिठो हुन्छ एक दुई दिनमा त टोक्छु नै पो त।
छ्या
च्याक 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 बनाएर हो, साँच्ची मिठो, कस्तो मिठो स्मेल आउँछ क्या यसको चाहिँ।
कसलाई मनपर्छ तपाईँहरूलाई नङ? त्यस्तो स्वाद पनि आउँछ नि त, पुरै स्वादै आउँछ। ल साथीहरू, गर्मी छ आज त, गर्मी म त बेहोस अवस्थामा। साथीहरू हामी चाहिँ चटपटे खाँदै है, हामी कहाँ भने बिप्लाटीमा हाम्रो गाडी हराएको सूचना, त्यही भएर हामी।
जय मसी दाजु।
जय मसी दाजु। के हो यो?
बिक्रीको हो,
टी सर्ट हो?
राम्रोसँग बेच्नु ल। राखो।
अन्त गर्मीमा हो गाडी फेरि खोज्नु गएको हामी त। साँच्ची नि।
जहिले छोड्छ हराउँछ छ्या।
अँ हौ,
गाउँ जाने गाडी त्यस्तो।
गाउँ जाने गाडी। साथीहरू हामी घर जाँदैछौँ चेपाचेप। रिता हामी हाम्रो दाजु पछाडि। माइजू हाई गर्नु यहाँ,
चिन्नु नजान्नु घचेटी माग्नु घचेट गरेको।
भिडियो गरेको क्या कोही होइन। अँ
म त आँखामा चस्मा लाउने टाउकोमा लाउँछु, म टाउको देख्दिनँ,
टाउको देख्दिन।
आँखा सुन्दिनँ,
अँ खास भन्नुपर्दा कलाकार हाम्रो माइजू फेरि।
आँखा सुन्दिनँ।
यहाँ हामी जाँदैछौँ, यहाँ हामी जाममा परिरहेछौँ।
चस्मा किनेको टाउकोमा लगा भनेको छ डक्टरले।
ए हो,
टाउको दुखेर टाउकोमा लगाएको नि, सधैँ आँखा
टाउको
ए मैले
नदेख्ने।
दुखेर टाउको लगाएको।
ए हाम्रो है माइमजा सन्दकपुर 2 मा अवस्थित हाम्रो डायमन्ड ढुङ्गा हो यो चाहिँ होइन। अनि यो फोटो नखिची नसक्ने, भिडियो नबनाइ नसक्ने भनेर चाहिँ हामी चाहिँ यहाँ रोकेको छौँ। अनि यता ऊ गाडीलाई रोकाइकन फोटो दामी ऊ त्यहाँ माथि नै होला रिता, हिँड्न है, खिचिसकेपछि दामी नै खिचौँ भन्ने कुरा। आहा झर्ना पनि रहेछ साथीहरू, कस्तो नाइस पो छ त डायमन्ड रक हाम्रो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अहिले पानी परिरहेको छ, बाढी आयो भने साथीहरू बगाएर लान्छ हामीलाई त। एकछिन ल म यसको फोटो खिचिदिइहाल्छु। साथीहरू हाम्रो डायमन्ड ढुङ्गा, डायमन्ड हजुर।
बोल्छ त्यो त, बोल्दैन पनि होला। यहाँ छ।
ए ल ल हामी अब चढ्न चाहन्छौँ। फेरि यस्तो छ कि हामी भित्र चाहिँ भन्ने कुरा हो।
बिच। ए लडिन्छ।
अलिकति ओडा ओए एकछिन नै एकछिन।
हेलो हजुर।
यहाँ हामी यसरी हिँड्दैछौँ हो। अन्त यहाँ खोलामा चाहिँ हाम्रो पुल थियो कि बाढीले ऊ त्यहाँ तल पुऱ्याइदियो। अर्को बाढीले चाहिँ खोइ कहाँ ऊ त्यहाँ तल पिसाइरहेछ त नि ठ्याक्क।
देखिँदैन नि
बाटो यस्तो छ हो, के गर्नु साथीहरू, के गर्नु, गाउँ जाने बाटो यस्तो उफ्रिँदै जानुपर्छ।
गाइसो।
तर उति चाहिँ लास्टै हामी चाहिँ गाडीदेखि झरेर पनि उकालो घरतिर लाग्दैछौँ होइन, हिँड्नुपर्ने हुन्छ नि त।
यो खरबुजाको मन्टा बेच्नु क्या लगेर बिक्रीमा।
अह यहाँ त्यो जाँदैछ, यहाँ हेर्नु नि बिचरा बिजोक अवस्थामा जाँदैछ,
घाँटी पनि बाँधेको हेर्न फेरि।
घाँटी पनि बाँधिरहेको छ, यसको घाँटी दुख्दैछ अरे यार, टेन्सन भयो मलाई। यो बिरामी भयो भने उकालै हो, उकालै हो, उकालै हो। अन्त है साथीहरू अहिले चाहिँ भन्नुपर्दा हामी जाँदैछौँ घरतिर। आम्मामा बाख्राहरू त
उकालै।
उकालै नि उकालै। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। गर्मी गर्मी भयो, फुच्चेले मलाई कहाँदेखि जिस्काउँदैछ। औ भाइ
हामी त घर आइपुग्यौँ।
हाई सरोज, माउली आएको?
अनि अहिले आएको।
कहिले आएको माउली? अहिले आएको? खै नमस्ते नि गर्दैन, जय मसी गर्दैन त।
जय मसी, जय मसी।
त्यसरी गर्छ
भनेर गर्दा चाहिँ वा ओइ सनफ्लावर हेर्न कति राम्रो भएछ। ऊ साथीहरू, हामी सजना भिल्लामा आइसकेको छौँ है। रिता श्रेष्ठ प्लस सजना राई। हेलो, अबै पुरी बनाइछ।
Welcome
ल।
के भयो टाउको दुख्यो?
ज्वरो आइरहेछ।
यसले त मलाई टेन्सन दिइसक्यो नि फेरि। पुरी बनाउँदै रहेछ घरकाहरू चाहिँ है।
मान्छेहरू चाहिँ हिँड्नु जान्छ।
आथा त कति गर्मी हो त्यो उयोले होला।
हिँड्नु जान्छ यस्तो मान्छे।
अँ मम्मी, स्वागत छ मेरो भ्लगमा, प्लस रोजिना राई। चैको तिनैजनाको फोन लाग्दैन त।
किन त्यो किन गरेको थियो? अनि नानालाई तल
दोकानदेखि केही सामान पो लानुपर्छ कि भनेर पापाको लागिको, पापाले नि उठाउनु भएन। खै पापा, where is going papa?
त्यो घरभित्र छ कि।
स्लिपिङ। ओ सिप्लिङ अरे हौ, सिल्पिङ त होइन अरे।
सिप्लिङ अरे।
पापा नि अहिले आइसक्नु भएको छ। हाँस्नु न छक्क। हामी चाहिँ यहाँ आएर चाहिँ आलु खाँदैछौँ होइन। यहाँ यसको फेभरेट हो आलु। आउने बित्तिकै फेरि पापाले चाहिँ पुरी अरे फेरि चुप्पा लागेर।
टिमुरको अचार पनि।
अँ, यहाँ टिमुरको अचार दामी बनाएछ हो। अनि यता हाम्रो नाना चाहिँ है माइत आएर नि यतिको चाहिँ काम गर्छ है। जे होस्।
टिनी नि आएर माथिबाट चाहिँ फेरि भोलि टिनी।
के चाहिँ?
कालो नाना हौ।
अँ हौ, लु भन त, त्यतै जानुपर्ने तर पनि आज आउनु भएको यस्तो छ। यता हाम्रो पापाले समोसा खोल्दै हुनुहुन्छ। यो चाहिँ रिता छोरीले ल्याइदिएको, काइली छोरी। ऊ समोसा पापालाई मन पर्छ। त्यो उयो गर्यो। ए माइलीमा पो पुगिरहेको छ त। आम पापाको फेभरेट यो हाम्रो सरोज जीलाई। सरोज नानी।
कत्रो कत्रो नि।
हाँ?
खाऊ है।
नानी ओए फुची आइज न। अनि यो मम्मीको फेभरेट अनि होइन।
होइन, मैले त अर्को आँप पो ल्याइदिएको।
अनि यो चाहिँ रिताको कोसेली फेरि।
नि कति खानु मन लाग्छ नि त नि।
यी 2 केजी है ल कोसेली त फेरि। अनि यो चाहिँ हाम्रो, यो चाहिँ भोलिको लागि, अनि यो हाम्रो भोलिको लागि हो यो चाहिँ। नाना चाउचाउहरू त तेरो दोकानदेखि लानु भन्नु सोचेको थिएँ। अनि किन फोन नलाग्नु अनि?
अनि घम्ता चाहिँ गरेको होइन।
कहिले ढामाटोलाई?
संस्कारी छोरीले चिया ल्याएको यहाँ।
ए या संस्कारी छोरीले चाहिँ।
पिरो चाउचाउ चाहिँ किन्न पर्छ नि हो।
हामीले झन्डै बट्टाको ल्याएको।
बट्टाको लिएको तातो पानी हालेर फेरि यो खाँदिनँ भने बोकिन।
अनि यता
Thank you so much. म उयो है खास चाहिँ पापालाई ल्याइदिएको।
गोठतिर जति भेटिन्छ।
अँ। अँ, तर मम्मी अलिक पाकेको छैन, बिस्तारै पाक्दै खानुहुन्छ भने काँचो काँचै ल्याएँ।
लुतुक लुतुक भइरहेछ त।
हो।
समोसा न मलाई रहेछ यी।
खै ए रिता उयो।
पुरा पाकिरहेछ।
गर्मीले।
कम्ता महँगो भइगएको होइन आजभोलि त।
फेक्दैन उता।
160 रुपियाँ केजी अरे।
अनि
अस्ति 100मा फाल्दा फाल्थ्यो नि।
अहौ।
बिस्तारै राख्दै खानु न फेरि।
अरू पनि त छ त।
एउटा बोकेर जाने।
यहाँ छ हौ कोसेली मेरो।
त्यता चाहिँ देख्छ हौ।
यो दुईजनालाई एउटा ल्याइदिएको है। सेम सेमै, मलाई चाहिँ यस्तै मात्र कलर मनपर्छ, जुन मनपर्छ दुईजनाले एउटा लैजाऊ। यो चाहिँ मैले आशा नानाले ल्याइदिएको। खै तेरो चाहिँ यसको पनि दामी दामी थियो त।
नानी।
भोलि होला।
अन्त साथीहरू, मेरो मम्मीको यहाँ बेगनीहरू फुलिरहेछ हो। के चाहिँ बाबा कहाँ छ मम्मी? पापाको फोन यहाँ अर्केटहरू छ, लगेर जाऊ न त। तिमी गएको हो दिवाक साथी? रात पऱ्यो साथीहरू, वा भोलि घाम लाग्छ क्या हो। यहाँ डढिरहेछ भन्छ नि कि के, यस्तो भयो भने चाहिँ घाम लाग्छ अरे क्या। अनि रातितिर म चाहिँ जाँदैछु तल्लो घर। पापाहरू पनि जानुभएको अघि पुगिसक्नु भयो होला। अनि देवाहरूकोमा यता हामीले देवा खाना खाँदै हुनुहुन्छ। यो चाहिँ किन आएको भाइ तिमी चाहिँ?
म चाहिँ त्यत्तिकै आएको।
हँ?
युवाको साथी आएको।
दिवाको साथी आउँदाखेरि सजिना आन्टी आइपुग्यो।
म त अनि आइहालेको नि। त्यस्तो हो नि त। यहाँ राउटरको तर यो टाउकोहरू देखेर मलाई हाँस उठ्यो।
1 2 3 4 5, 1 2 3, 1 2 3, ए छवटा
छवटा चाहिँ रहेछ हौ। आमामामा, उयो जस्तो देखिँदो रहेछ त्यो के पो गङ्गटा जस्तो।
गङ्गटा जस्तो देखिन्छ के।
रिता थकाइ लाग्यो अरे हौ।
काले हुन्छ नि, काले छ नि त्यो केटाले के लान्छ, त्यो गुराँसलाई हुन्छ होइन।
अँ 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 अँ
अनि दुर्गेश थापा के, दुर्गेश थापा रुन्छ,
कस्तो? ए अँ, कस्तो छ अरे गीत चाहिँ?
जानी भएर माया घुमेर माया।
अँ, त्यसमा चाहिँ भिडियो खेल्ने पात्रहरू चाहिँ को को अरे नानी?
त्यसमा त्यो गीतमा गुराँस अनि तिनटा केटा।
ए तिनवटा छ केटाहरू।
ल्या मेरो खिलेची
के चाहिँ हो छोरा?
ल्या झरी गएको
के के
उद्धै हेर्दैछ,
छैन है? के थियो?
ग्रिन कलरको थियो क्या।
खै यो त नि उसको खेलान्ची अरे हौ, कहाँ झर अरे? खै भोलि आएर
ल
अह होस्, भोलि खोज भनेको नि।
यत्रो डल्लो थियो क्या।
होस्। ए त्यो गुच्छा जस्तो। भोलि खोज। हामी चाहिँ तल्लो घर गएर फर्किँदैछौँ। दुर्गेश थापाको फ्यान फेरि हाम्रो भाइ। सिसन बानिया पनि छ भाइ।
अँ त्यो अनि त्यसपछि एउटा केटा छ नि,
अँ अँ
के पो हौ,
सिसन बानिया त नि अर्को केटा
अनि एउटा छ क्या काले,
काले। ए त्यो कालेको चाहिँ नाम थाहा भएन हौ। अनि केटीको चाहिँ नाम के अरे?
मेरो नाम के हो,
केटीको चाहिँ के अरे नाम?
गुराँस।
गुराँस नानी हो। अँ यतिको चाहिँ हुनुपर्छ है।
नाच्दैन पनि त्यो गुराँस नानी।
ए गुराँस नानी त नाच्दैन? ए हो र।
दुर्गेश थापा।
यति भन्दै हामी चाहिँ घरमा आइपुग्यौँ है। पापा आउँदै हुनुहुन्छ, तताइहालौँ न अब हाम्रो सिस्नो।
तताउने नि होइन, धुवाले तिमीहरू त बिहोस पो हुन्छ, म कस्तो बिहोस हुँदैछु।
कसरी चिसो खानु कि तातै छ?
तातै छ।
हो
तातै होला। तातै छ। के गरेको?
को नि जाने?
त्यो खानु बिस्कुट।
अनि आज चाहिँ हाम्रो कान्छीले हामीलाई सिस्नो पकाइदिएको छ अरे हो। अनि यो पात्र चाहिँ नि मैले देखेको चाहिँ कि यो पात्र चाहिँ एकदम उयो क्या कृषकको घरमा हुनुपर्ने पात्रै रहेछ फेरि पुरा।
तर म त कस्तो मिठो पकाउँछु हौ सिस्नो।
साथीहरू हामी चाहिँ सिस्नो भात खाँदैछौँ है। सिस्नो भात आदि खाइसके यता माथि।
हो, पापाले नि जहिले भन्नुहुन्छ मैले मिठो पकाउँछु अरे सिस्नो।
अनि मिठो पकाउँछ अरे, हाम्रो पापालाई मनपर्छ अरे। यहाँ हाम्रो सिस्नो सब खाँदैछौँ हामी चाहिँ।
हो नि, तर मिठो पकाउँछु म।
शिवारा मेरो फेभरेट हो, बिग बर्ड।
अनि गाउँले जीवन यस्तो हुन्छ सिस्नो र भात।
त्यो बेला मम्मीको हात परेको थियो पापा अलिकति, आज चाहिँ मेरै मात्रै
पाहुना आउँदा त हाम्रोमा त मासु भात होइन सिस्नो भात हुन्छ।
स्वास्थ्यको लागि।
तर स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि।
साथीहरू हामी चाहिँ घर आइसकेर पनि है अहिले 9, 9:30, 10 बज्न आँट्यो। अनि दुईजना चाहिँ अघि सुतिसक्यो, रिता र कान्छी चाहिँ। अनि हामी चाहिँ मम्मीहरूसँग एकछिन गफ गऱ्यौँ है। अनि साथीहरू भोलिको चाहिँ हाम्रो खतरा ट्रेकिङ छ, ट्रेकिङ है, मैले भनिहालेँ अघि पनि होला। अनि भोलि चाहिँ हामी हाम्रो इलामको सुन्दर ठाउँ, सबैभन्दा उच्च स्थानमा रहेको हाम्रो सुन्दर के भन्छ हौ टुरिज्म प्लेस सन्दकपुर जाँदैछौँ होइन। ट्रेकिङ जाने साथीहरू म, रिता अनि दिदी बहिनी जाने हो। अनि हामी चाहिँ बिहान उठ्ने होइन। अनि हाम्रो सन्दकपुरको भ्लग हेर्न चाहिँ एकदम तपाईँहरू बसिरहनु होला तयारी अवस्थामा होइन। अनि अब के कस्तो हुन्छ आज भोलि हुन त है, अलि अब त्यही हो पानी झरी पर्ने यता त्यता, तर पनि जस्ट एडभेन्चरको लागि हो हामी त जाने हो ट्रेकिङ होइन। अनि त्यो भ्लग चाहिँ बिस्तारै आउँछ साथीहरू है, प्रतीक्षामा रहनु होला। अनि आजको लागि चाहिँ मेरो भ्लग यति नै। सबैजनाले हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कस्तो ओठ कालो हो नि जाडोले, अन्त सब्सक्राइब गर्नुभएको छैन चाहिँ फ्याटोसँग सब्सक्राइब गरिदिइहाल्नु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला के कस्तो भ्लगहरू आउँदैछ भनेर है। त्यति भन्दै सबैजनालाई बाई बाई, टेक केयर, अर्को भ्लगमा भेट्नेछौँ।